स्वास्थ्य बीमाबाट बीमित बिरामीले एक आर्थिक वर्षमा बहिरङ्ग ओपीडी सेवामा बढीमा 25,000 रुपैयाँको मात्र सुविधा लिन सक्ने भएका छन्। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार यसपछिका उपचार खर्चहरू अस्पताल भर्ना, ल्याब परीक्षण र आकस्मिक उपचारमा गर्न सकिनेछ। बीमाको वित्तीय भार अहिले ओपीडीमा धेरै परेकाले यसलाई कम गर्न सेवा वर्गीकरण गरिएको उनको भनाइ छ। आउँदो फागुन 1 गतेदेखि नयाँ नियम कार्यान्वयनमा ल्याउने तयारी छ। आइसियु तथा सर्जरीमा सेवा लिँदा बीमा पर्याप्त नहुने भएकाले सन्तुलन मिलाउन यो नियम लागू गरिएको बोर्डले जनाएको छ। अहिले स्वास्थ्य बीमामा आबद्ध हुन 3500 रुपैयाँ प्रिमियम तिर्नुपर्छ। बीमाबाट परिवारका 5 सदस्यले वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा लिन सक्नेछन्। तर ओपीडी सेवामा 25,000 भन्दा बढी खर्च भएमा बिरामीले आफूले शुल्क तिरेर थप उपचार लिनुपर्ने व्यवस्था गरिएको छ। बोर्डको अध्ययन अनुसार बीमाको झण्डै 71% खर्च ओपीडी सेवामा जाँदै आएको छ भने बाँकी रकम भर्ना तथा आकस्मिक उपचारमा खर्च हुने गरेको छ। ओपीडीमा सीमितता लागू भएपछि अब बीमाको दुरुपयोग कम हुने बोर्डको दावी छ। तर विशेषज्ञहरूका अनुसार प्रिमियम बढ्दा विपन्न तथा गरिब परिवारको आर्थिक भार बढ्ने र बीमितको संख्या घट्ने सम्भावना रहेको छ।